मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। जति रुवाओस् धरधरी रुवाओस्, जति रुवाओस् धरधरी रुवाओस्, आफ्नो मान्छे आफ्नै हुन्छ, आफ्नो मान्छे आफ्नै हुन्छ।
BRTNepal.com मा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी कुराकानीको सिलसिलामा छौँ र आज हामीसँग नेपालको एउटा सुगम सङ्गीतको नक्षत्र भनौँ या तारा भनौँ, उज्जवल तारा, जसले नेपाली मन र पनमा, नेपाली मनमुटुमा आफ्नो बलियो स्थान हासिल गरिसक्नु भएको छ। उहाँको नाम नै परिचयको लागि काफी हुन्छ। आउनुहोस्, सुमधुर स्वरका एकदम प्रखर व्यक्तित्व, हामी हाम्रा प्यारा श्रद्धेय हाम्रो मनमुटुका गायक रामकृष्ण ढकालज्यूलाई स्वागत गरौँ। ढकालजी, यहाँलाई BRTNepal.com मा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
यो कोलोराडोमा तपाईँको दोस्रो चोटिको आगमन हो।
दोस्रो भन्दा पनि तेस्रो हो मेरो।
तेस्रो हो।
सबभन्दा पहिला मलाई लाग्छ त्यतिखेर रकी माउन्टेन कै पनि इन्भिटेसन थियो। अनि त्यतिखेर ANA को कन्भेन्सन भएको थियो 2003मा। अनि त्यो बेलामा चाहिँ नि म पहिलोचोटि आएको थिएँ। अनि त्यसपछि त्यो बेलामा मसँग मदन कृष्ण हरिवंश दाईहरू, उहाँहरू, कुन्ती मोक्तान दिदी, नवीन के भट्टराई। अनि त्यसपछि दोस्रोचोटि चाहिँ 2010मा हाम्रो शिवहरि पौडेल, गौरी मल्लज्यूहरूसँग म आएको थिएँ। र यो चाहिँ तेस्रो भिजिट हो।
कसरी लिनु भएको छ कोलोराडोलाई तपाईँले? तपाईँको नजरमा कोलोराडो कस्तो छ?
कोलोराडो अब अमेरिकाको म धेरै ठाउँहरू म घुमिरहेको छु, अझै घुम्दैछु। कोलोराडो चाहिँ मलाई यस्तो एउटा ठाउँ लाग्छ, जहाँ आउँदाखेरि एउटा नेपाल आएको जस्तो फिल हुन्छ।
तपाईँको एउटा गाना सम्झिन मन लाग्यो, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्।
हजुर, हजुर।
यसले नेपाली मन र पनलाई साँच्चै समेटेको छ, निकै लोकप्रिय पनि भयो, जनजिब्रोमा झुन्डेको छ। तर यो गीतमा एक खेमाहरू जसले हिमाल देख्न पाउँदैनन्, उनीहरूको केही गुनासो भएको जस्तो मैले एउटा आर्टिकलमा पढेको थिएँ, यसलाई के भन्नुहुन्छ?
अब होइन, मैले कोलोराडोकै कुरा अलिकति जोड्दै यसलाई म भन्छु। कोलोराडो एकदमै भनौँ न यो एउटा अब अमेरिकाको पनि कति धेरै एउटा हिमाल भएको यो ठाउँ र यो माउन्टेन एरिया, अनि हरियाली पनि त्यत्तिकै छ। यहाँको वातावरण मौसम हेऱ्यो भने काठमाडौँकै झझल्को आउँछ, घाम लाग्छ, अलिकति ऊ पनि पर्छ। अनि यहाँ आउँदाखेरि चाहिँ नेपाल आएको जस्तो फिल हुन्छ। म आएको 20-22 दिन भइसक्यो, एक खालको होमसिक अब त्यो सुरु हुने बेला भइसकेको छ। अनि यहाँ आउँदाखेरि त्यो एउटा मैले पन, आफ्नो पन चाहिँ म जहिले पनि कोलोराडो आउँदाखेरि पाउँछु। अर्को कुरा अब यहाँले जुन दोस्रो प्रश्न गर्नुभयो, हिमाल, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। अब एउटा वास्तवमा यो के भने एउटा हिमाल भनेको, सगरमाथा भनेको एउटा चाहिँ नि हाम्रो एउटा त्यो धरोहर, हाम्रो एउटा रिप्रेजेन्ट गर्ने एउटा भनौँ न हामी माउन्टेन कन्ट्रीबाट हो अथवा टप अफ the वर्ल्डबाट हो भनेर एउटा त्यो एउटा हामीलाई रिप्रेजेन्ट गर्ने एउटा ठाउँ हो।
राष्ट्रिय पहिचान
त्यसले गर्दाखेरि एउटा त्यसको एउटा उदाहरण दिँदै एउटा त्यसलाई विस गर्दै एउटा बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयोस्, एउटा भन्ने मतलब बिहान उठ्दाखेरि मेरो आफ्नो ठाउँ हेर्न पाऊँ, नेपाल देख्न पाऊँ, आफ्नो ठाउँमा हुन पाऊँ, त्यो एउटा भावना हो। त्यसलाई तपाईँले अब कसरी तपाईँले चाहिँ नि होइन त्यसलाई कता लानुहुन्छ हेर्नुहोस्, कुरालाई तपाईँले जता लानु पनि मिल्छ, त्यसलाई बगाउन पनि मिल्छ, त्यसलाई चाहिँ नि भनौँ न कुलोलाई जता लग्यो त्यतै जान्छ।
त्यसलाई ट्विस्ट गर्ने।
त्यसमा एउटा डिबेट गर्नुपर्ने मलाई केही उ देख्दिनँ मैले। जहाँ हिमाल छैन भने त्यहाँ विस गर्नु त पाइन्छ नि, हिमाल देख्न पाइयोस् भनेको छ नि, देखियोस् त भनेको छैन अथवा देखे त भनेको छैन, होइन? हिमाल देख्न पाइयोस्, जहाँ हिमाल थियो देख्न पाउने ठाउँको लागि भने पनि होइन। एक्चुअली जहाँ चाहिँ नि हुनसक्छ हाम्रो चाहिँ नि खाडी मुलुकमा त्यत्रो धेरै नेपालीहरू काम गरिरहनु भएको छ, एउटा चाहिँ नि 50-55 डिग्री सेल्सियसमा, होइन, त्यहाँ बसेको नेपालीहरूलाई हुनसक्छ त्यो गीत, होइन? बिहान उठ्ने बित्तिकै उजाड ऊ होइन हिमाल देख्न पाइयोस् अथवा भने एउटा आफ्नो एउटा देशको चाहिँ एउटा ऊ आओस् होइन, र एउटा विस हो त्यो, त्यसलाई चाहिँ अब त्यसलाई कुनै पनि मलाई लाग्छ।
राष्ट्रिय भावना हजुर हजुर
र त्यो वास्तवमा चाहिँ मैले त केही भन्न पनि परेन, मैले पनि हेरेको थिएँ, कतै सुनेको थिएँ, त्यो मेरै फ्यानहरू र चाहिँ एउटा शुभचिन्तकले त्यसलाई यसरी चाहिँ ओभरल्याप गर्नुभयो कि त्यो आफैमा यतिकै उ भएर गयो, मत्थर भएर गयो।
हजुर हजुर। अलिकति तपाईँको यो साङ्गीतिक यात्रातिर, गीत सङ्गीततिर लागौँ। तपाईँ सानैदेखि सायद 7-8 वर्ष अथवा 4-5 वर्ष कति वर्षदेखि यो साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ।
हजुर,
यसले तपाईँले बचपनमा भएको त्यो बाल सुलभता केही गुमाउनु भएको जस्तो केही फिल हुन्छ कि?
अब हुन्छ अभियसली एउटा
किनभने तपाईँको जिन्दगीमा जहाँसम्म लाग्छ त्यो बचपनको एउटा प्राइभेसी, त्यो एउटा शैशव काल,
हो एकदमै त्यो एउटा तपाईँले एकदमै सही कुरा गर्नुभयो। र एउटा त्यही हो, गुमाएको चिज भनेको पाएको चिज धेरै छ म्युजिकबाट। मैले गुमाएको चिज भनेको मैले एउटा त्यो जुन बालापनमा म चाहिँ नि खेल्न पर्ने थियो, आमा बाउको चाहिँ नि काखमा चाहिँ नि होइन लुटुपुटु गर्नुपर्ने थियो अथवा चाहिँ त्यो दङ्ग्याउनु पर्ने थियो, ती चिजहरू चाहिँ नि मैले अभियसली मिस गरेँ कि सानै उमेरदेखि नै म गीत सङ्गीतमा लागेँ, स्ट्रगल गरेँ, धेरै ठाउँमा म दौडेँ। त्यसले गर्दाखेरि एउटा भनौँ न आमाको एउटा चाहिँ नि उदाहरण दिँदाखेरि एउटा आमाको जुन जुन एउटा न्यानोपन, एउटा त्यो एउटा सामिप्यमा खेल्ने जुन कुराहरू गरिन्छ मैले पाएँ, तर एकदमै अर्ली एजमा मात्रै पाएँ।
ममता,
पछि चाहिँ अब म आफै स्ट्रगलमा बाहिर रहेँ र मैले त्यति धेरै त्यो आमाको चाहिँ नि भनौँ न स्पर्श मैले लिन पाइनँ लाइफमा। र त्यो चिजहरू मैले वास्तवमा जुन बेलामा चाहिँ नि खेल्नु पर्ने, दौडिनु पर्ने यो चिजहरू थियो, त्यो बेलामा म स्ट्रगल गरिरहेको थिएँ।
तपाईँको त्यो जुन तपाईँ अलि बचपनकै बेलामा तपाईँको ढकाल साँझ एकदमै सायद नेपाली साङ्गीतिक इतिहासमा त्यो एउटा कोचे ढुङ्गा पनि होला, एकदमै सफल भएको थियो।
हजुर हजुर।
त्यो बेलाको रामकृष्ण ढकाल र अहिलेको रामकृष्ण ढकालमा के फरक देख्नुहुन्छ?
अब त्यो बेलाको रामकृष्ण ढकाल भनेको एउटा आफ्नो पहिचानलाई खोज्दै गरेको, एउटा राम्रो प्लेटफर्म खोज्दै गरेको एउटा एकदमै किशोर अवस्थाको रामकृष्ण ढकाल। र तपाईँको त्यो एउटा जुन कार्यक्रम थियो, म करिब 12-13 वर्षको उमेर हुँदाखेरि मैले गरेको थिएँ र त्यो एउटा अत्यन्तै सफल। त्योभन्दा अगाडि मैले काठमाडौँका कलेजहरूमा, प्राय कलेजमा मैले प्रोग्राम गरेको थिएँ। त्यो लोकप्रियता एउटा त्यसमा खनिएको थियो र मेरो सफलताको एउटा सिँढी थियो त्यो कार्यक्रम। र त्यसले एउटा मलाई भनौँ न यति ठुलो जिम्मेदारी थप्यो कि अब अहिले आएर अहिलेको रामकृष्ण ढकाल भनेको चाहिँ एउटा अब एउटा मेरो यति धेरै भनौँ न लाखौँ लाख चाहिँ शुभचिन्तक श्रोता फ्यानहरू हुनुहुन्छ। म्युजिकमा लागेको पनि 28-29 वर्ष हुन लागिसक्यो प्रत्यक्ष रूपमा पनि। र अहिलेको रामकृष्ण ढकाल भनेको चाहिँ एउटा त्यो नामलाई एउटा कायम गर्नलाई होइन, त्यो एउटा अभिभारा जुन चाहिँ भनौँ न धेरै ठुलो अभिभारा मलाई दिनुभएको छ। मबाट नेपाली गीत सङ्गीतले ठुलो एउटा अपेक्षा आश गरेको छ। स्वर सम्राट नारायण गोपाल दाईको देहावसानपछि र त्यो खालको गीत गाउने एउटा त्यो खालको अभिभारा बोक्ने गायकको रूपमा मलाई हेर्नुहुन्छ भनेपछि एउटा ठुलो चुनौती र अभिभारा मलाई छ। र त्यो चिजलाई एउटा आत्मसात गरेर हिँडिरहेको एउटा सङ्गीतमा लागेको एउटा व्यक्ति होइन, जसले चाहिँ नि एउटा नेपाली गीतको चाहिँ नि भनौँ न, नेपाली गीत मात्रै नभनौँ, सङ्गीतमा चलचित्र क्षेत्रमा हरेक खालका फेजहरू आउँछन्, स्टोरीको फेजहरू चेन्ज हुन्छ, टेक्निकल पार्टहरू चाहिँ नि ऊ हुँदै जान्छ, गीत सङ्गीतमा पनि त्यो चिजहरू भएको छ। तर त्यो हुँदा हुँदै पनि मैले कहिले पनि लोकप्रियतामा लाग्ने क्रममा हुन्छ नि एउटा जस्तो पाए त्यस्तो गीत गाएर हुन्छ नि मलाई दर्शकलाई नचाउनुपर्छ भन्ने खालको मलाई कहिले पनि मैले त्यो सोचिनँ र एउटा राम्रो स्तरीय गीत सङ्गीत नै गाएर अहिलेसम्म काम गरिरहेको छु, टिकिरहेको छु र यो चिज म रहुन्जेल कायम राख्न चाहन्छु।
अवश्य तपाईँका यसै भएर तपाईँका अधिकांश गीतहरू जनता नेपाली श्रोताहरूको मन मस्तिष्कमा गुन्जिरहेको छ। त्यसमध्येको फ्यान हामी पनि हो। एकदम यो क्रम यसले चाहिँ नि यो क्रमले निरन्तरता पाओस्, हाम्रो शुभकामना।
धन्यवाद। धन्यवाद हजुर।
एउटा गीत एकदम ज्वलन्त हुन, कालजयी हुन, जीवन्त हुन सबभन्दा महत्त्वपूर्ण भूमिका कसको हुन्छ?
हजुर
गीत, शब्द, सङ्गीत, सङ्गीत समायोजन, बजार व्यवस्थापन, के के कुराको हो?
हजुर।
यसको के कुराहरू हो?
यहाँले भने जति सबै कुरा नै हुन्छ वास्तवमा होइन, तर मेनली चाहिँ मलाई कस्तो लाग्छ भने गीतको शब्द, सङ्गीत र स्वर तिनटाको सम्मिश्रण, र त्यसमा पनि म सबैभन्दा बढी भोट म शब्दलाई नै दिन्छु। शब्द भनेको चाहिँ एउटा घरको एउटा फाउन्डेसन हो, त्यो जग हो जसले एउटा भनौँ न त्यो चाहिँ नि यताउता कहिलेकाहीँ हाम्रो नेपालमा भर्खर त्यत्रो ठुलो भूकम्प गयो, जग बलियो भएको घर चाहिँ टिक्यो, जग बलियो नभएको घर चाहिँ भत्क्यो। त्यो जग भनेको लिरिक्स हो, जुन चाहिँ एउटा भनौँ न हामी नारायण दाईका गीतहरू सुन्छौँ, मेरै कति गीतहरू अहिलेसम्म पनि त्यत्तिकै लोकप्रिय छ, मान्छेले गाइरहेकै छ, 20औं वर्ष अगाडिको गीतहरू।
कालजयी छन्।
त्यो भनेको त्यसको शब्दमा त्यसको ठुलो महत्त्व छ, त्यसले गर्दाखेरि ती गीतहरू टिकिरहेको हो। सङ्गीतको पक्ष भनेको एउटा त्यसलाई चाहिँ भनौँ न अट्र्याक्ट गर्ने, मान्छेलाई सुन्ने बित्तिकै एउटा त्यसलाई चाहिँ भनौँ न कानमा मान्छेलाई बस्ने, दिमागमा बस्ने, मन तान्ने, त्यो एउटा चिज सङ्गीतले गर्छ। स्वर त्यसलाई चाहिँ एउटा त्यो दुईवटा चिजलाई एउटा भनौँ न एक्सप्लोर गर्ने, एउटा प्रस्फुटन गर्ने होइन, एउटा माध्यम हो। त्यो अर्को एउटा जरुरी चिज हो फेरि, किन कहिलेकाहीँ राम्रो शब्द सङ्गीत भएर पनि राम्रो स्वर भएन भने त्यसले राम्रो एउटा चाहिँ एक्सप्रेस गर्ने मौका पाउँदैन। एउटा लाइक सिनेमा जस्तै हो, राम्रो डाइरेक्टरले स्टोरी बनाउँछ, ऊ गर्छ, राम्रो एक्टर भयो भने त्यसलाई उसले चाहिँ त्यही हिसाबले अभिनय गरेर मान्छेलाई चाहिँ ऊ गर्छ। अब नराम्रो एक्टर पऱ्यो भने उसले चाहिँ त्यो चिज ल्याउनै सक्दैन माथि। अनि अब अहिले पछि आएर भन्नुहुन्छ भने चाहिँ अब सङ्गीत संयोजन पनि ठुलो एउटा पाटो हो त्यसको। अब अहिले त भिडियोको कुराहरू छ, प्रमोसनको कुराहरू छ, धेरै चिज छ।
यही कुरा मैले सोध्न मन लागिरहेको थियो। यो भिडियोले एउटा चाहिँ गीतको फिलिङलाई सीमित घेराभित्र थुने जस्तो लाग्दैन तपाईँलाई? के भन्नुहुन्छ यसलाई?
होइन, लाग्छ, अभियसली लाग्छ होइन। र अहिले पनि मेरा कति गीतहरू छन् जुन चाहिँ भिडियो बनाएको छैनन् तर त्यत्तिकै लोकप्रिय छन्। हुन त त्यो बेलामा त्यति बनाउने चलन पनि थिएन। तर अब कस्तो भयो भने अब अहिले सुरुमा पहिला पहिला हामी गीत निकाल्थ्यौँ, त्यो गीत चाहिँ पपुलर हुन्थ्यो, मान्छेले त्यसलाई हरेक मान्छेले आफ्नो एङ्गलबाट चाहिँ सोच्थ्यो होइन। तपाईँको ओह्राली लागेको हरिणको चाल भन्ने गीतलाई मान्छेले लभमै लगेर चाहिँ उ गर्नुपर्छ भन्ने जरुरी छैन होइन।
छैन।
कुनै चाहिँ अब असफलता भयो अथवा के भयो भने मेरो त आज हरिणको चाल भयो, ओह्राली लागेको चाहिँ ऊ भयो भनेर मान्छेले उ गर्न सक्थ्यो। तर अब अहिले के भयो भने गीत बन्ने बित्तिकै भिडियो बन्छ, अनि त्यो सँगसँगै आउँछ, अनि त्यो गीत भनेको त्यो त्यही नै हो रहेछ भन्ने हुन्छ मान्छेलाई। त्यो एउटा मान्छेले त्यो गीतलाई एउटा आफ्नो छुट्टै किसिमले सोच्ने चाहिँ नि ठाउँ पाउँदैन अहिलेको एउटा समस्या र बाध्यता भनेको। र अब फेरि अहिले कस्तो समय आयो भने अब टेक्नोलोजी हो यो। हिजो हामी रेडियो टेक्नोलोजीमा थियौँ, अब अहिले भिजुअलको टेक्नोलोजीमा छौँ। अब अहिले चाहिँ सुन्ने भन्दा पनि अब युट्युबमा हेर्ने भन्ने कुरा आइसक्यो होइन। त्यसले गर्दाखेरि अब एउटा त्यो माध्यमै त्यस्तो बन्यो कि हामी त्यसमा बाध्य हुनु परेको अवस्था भयो। तपाईँको हेर्नुहोस् न, एउटा गीत हामी एल्बम बनाउँछौँ भने त्यसमा 8-10 वटा गीत हुन्छ र सबै गीतहरू त्यतिकै राम्रा हुन्छन्। कुनै पनि गीतलाई चाहिँ योलाई नराम्रो बनाउँ, योलाई गरौँ भन्ने हुँदैन। अनि दुईवटा गीतको मुस्किलले भिडियो बनाइन्छ, त्यही दुईवटा गीत चल्छ, अनि अरू गीत त मान्छेले सुनेकै हुँदैन, थाहै हुँदैन। कति ठाउँमा अहिले नेपालमा म जस्तो मैले मेरो लास्ट यो बाँचुन्जेलभन्दा अगाडि पहाडको छुकछुके रेल भन्ने गीत निकै पपुलर भएको थियो, धेरै अवार्डहरू पाएँ मैले।
हजुर, एकदम पपुलर भएको छ।
म कालिका एफएममा मैले चाहिँ त्यो चितवनको अवार्ड मैले पाएको थिएँ बेस्ट सिङ्गर। अनि म त्यहाँ इन्टरभ्यू दिन गएँ, अनि उहाँले त्यो गीत बजाउनु भयो। अनि मैले के भनेँ भने त्यो मेरो एल्बममा अरू गीतहरू पनि थियो नि, एक्चुली त्यो अरू पनि बजाउनु इन्टरभ्यूमा, अरू त गीतै छैन त्यहाँ। त्यो चाहिँ इमेलको माध्यमबाट त्यो गीत त्यहाँ पुगेको रहेछ, त्यो शैली भन्ने एल्बमको त्यो बाहेक त्यहाँ गीतै छैन। भनेपछि अब त्यस्तो एउटा बाध्यता छ। त्यसले गर्दाखेरि एउटा एल्बम भनेको एउटा चाहिँ त्यो एउटा दस्तावेज हो, एउटा सङ्ग्रह हो। मान्छेले चाहिँ त्यसमा हरेक मुडका गीतहरू हामीले राखेका हुन्छौँ। कुनै गजल शैलीको हुन्छ, कुनै हुन्छ, एउटा आफ्नो जुन जस्तो खालको मुड आफूलाई हुन्छ त्यो बेलामा सुन्नको लागि। अब हो एउटा दुईवटा गीत चाहिँ अलिकति अलिक कमर्सियल खालको, अलिक क्याची टाइपको त्यो उ गर्नलाई गर्छौँ। तर अब एल्बम भनेको एल्बम हो।
हजुर,
जब हाम्रो पहिला पहिला एल्बमहरू निस्किन्थ्यो, त्यो आशीर्वाद आशा एल्बमका गीतहरू हेर्नु न, सबै गीतहरू मान्छेले सुन्थ्यो, त्यत्तिकै सबै गीत पपुलर हुन्थ्यो।
सबै नै एक एक सबै जनजिब्रोमा झुन्डिन्थ्यो।
त्यसले त्यो एउटा सुन्ने वातावरण चाहिँ मलाई लाग्छ बनाउनुपर्छ। र अहिले पनि म त एल्बमै निकाल्छु, अहिले त अब एउटा गीत निकाल्ने चलन आइरहेको छ होइन, अहिले पनि निकाल्छु। र म कहिले पनि मैले एउटा प्रमोसन हुने गीतलाई चाहिँ बढी मेहनत गरेर गाउने अथवा त्यसलाई चाहिँ धेरै खर्च गरेर ट्र्याक बनाउने, अरूलाई चाहिँ ए यो अब हुँदैन भनेर कहिले पनि त्यस्तो म गर्दिनँ। र श्रोता दर्शकहरूले पनि एउटा राम्रो एल्बमलाई, राम्रो चाहिँ नि कलाकारको एल्बमलाई चाहिँ नि त्यो हिसाबले लिएर सुनिदिनुपर्छ जस्तो लाग्छ मलाई।
आजभोलि साङ्गीतिक बजारमा यो सिडीको बिक्री वितरण लगभग शून्य भइसकेको अवस्थाको कुराहरू सुन्नमा आउँछ र मिडियाले पनि तपाईँले भने जस्तै केही गीतहरूलाई प्रमोसन गरेर राम्रा कति राम्रा गीतहरू पनि ओझेल परिरहेछ। तपाईँ जस्तो एउटा गीत सङ्गीतमा एउटा आफ्नो शीर्ष स्थान बनाइसकेको व्यक्तित्वले यसलाई यस्ता दुविधाहरूलाई हटाउनको लागि केही अभियानहरू अथवा केही सोचहरू लिनुभएको छ?
अब एक त सबैभन्दा मुख्य कुरा यसको चाहिँ नि भनौँ न, एउटा कपिराइटको व्यवस्था अलिकति स्ट्रङ रूपमा जान जरुरी छ, जसमा म आफू पनि म लागि नै रहेको छु। म नेपालमा प्रस्तोता समाज भन्ने एउटा संस्था छ। पहिला गायन समाजबाट सुरु भएको थियो, त्यसपछि 2 वर्षपछि अर्को कार्यकालमा चाहिँ नि त्यो चाहिँ एउटा यो चाहिँ नि रोयल्टी डिस्ट्रिब्युसन सोसाइटी हो भनौँ न। कलाकारहरूको चाहिँ नि, सिङ्गरहरूको चाहिँ नि एउटा रेकर्डेड गीतहरूलाई जस्तो रेडियोमा बज्छ अथवा चाहिँ नि जसरी बाहिरी चाहिँ नि भनौँ न सार्वजनिक रूपमा प्रयोग हुन्छ, त्यसको चाहिँ रोयल्टी कलेक्सन गरेर डिस्ट्रिब्युसन गर्ने संस्था हो र त्यो सँगसँगै कपिराइटको लागि पनि काम गर्छ। त्यो पहिला चाहिँ नि एउटा व्यवस्थित हुनु जरुरी छ। अब ल चाहिँ हामी कहाँ 2059 सालमा ल आइसकेको छ होइन, अनि नियमावली 61 सालमा आएको छ, त्यो आएकै अब 15 वर्ष भइसक्यो होइन। तर अब इम्प्लिमेन्टको पक्ष भनेको अब नेपालको अवस्था सबैलाई थाहा छँदैछ होइन, मेजर मेजर इस्युमा चाहिँ अल्झियो, भर्खर संविधान बनेको छ, अब अहिले त्यति धेरै समस्याहरू छ। त्यसले गर्दाखेरि अब कपिराइट, अब यो देशमा कपिराइटको चाहिँ तपाईँको भन्नुहुन्छ भने अमेरिकामा होइन, यहाँ यति स्ट्रङ छ कि तपाईँले सानो चिज एउटा चाहिँ उ भएर तपाईँले क्लेम गर्नुभयो भने तपाईँले यति धेरै पैसा तपाईँले त्यसको चाहिँ उ पाउनुहुन्छ कि तपाईँलाई आनन्दले बसेर गर्नु। अब हामी कहाँ कति चिजहरू पाइरेसी भइरहेको हुन्छ, कति यस्ता साइटहरू छन् जहाँ हाम्रो गीत यत्तिकै राखिएको छ होइन, त्यो होइन विदाउट अथोरिटी होइन, त्यस्ता चिजहरू छन्। युट्युबकै कुराहरूमा कसले राखिदिन्छ, के गरिदिन्छ, त्यसको रोयल्टी कहाँ गइरहेछ केही थाहै छैन। अहिले आएर पछिमा हामीले जुन चाहिँ भिडियोहरू बनायौँ एउटा अथेन्टिक वेबाट राखेकोहरू छ। अब त्यो बच्चा बच्चाका मेरो भिडियोहरू छन्, त्यो कसले हाले हो, त्यसको रोयल्टी कहाँ जान्छ मलाई केही पनि थाहा छैन त्यो। त्यसले गर्दाखेरि त्यो चिजहरू पहिला एउटा भनौँ न त्यो कपिराइटको दायरामा आउनु जरुरी छ। अनि अनअथराइज चिजहरूलाई रोक्न जरुरी छ। अनि त्यसपछि अब माध्यम अलिकति फरक भएको छ। सिडी अहिले पनि बिक्री हुन्छ, राम्रो सुन्ने श्रोताहरू हुनुहुन्छ, तर त्यहाँ पुग्न पर्यो, मान्छेले किन्ने सुविधा हुनु पर्यो, त्यो हुनु पर्यो। आजकल अब त्यो सिडी बेच्ने पसलहरू त सबै बन्द भएर अर्कै पसल खोलिरहेछ होइन। किन्ने ठाउँमा किन्ने ठाउँ छैन, रोक्ने ठाउँ छैन गाडी होइन। अब त्यो मान्छे जहाँ चाहिँ नि भनौँ न मान्छे लिन सक्छ अथवा चाहिँ डिपार्टमेन्ट स्टोरहरू होला होइन, त्यहाँ चाहिँ अरू सामान किन्दाखेरि एउटा सिडी किन्नलाई गाह्रो नहुन सक्छ। त्यस्तो चिजहरू गर्न सकिन्छ। अब अनलाइनबाट डिस्ट्रिब्युसन सुरु गर्न सकिन्छ।
एकदम अन्तर्राष्ट्रियकरण गर्नु कतिको जरुरी छ? हाम्रो पनि सीमित घेराभित्र भयौँ। अब तपाईँहरू जस्तो एउटा कलाकर्मी बच्नको लागि गीत सङ्गीत अन्तर्राष्ट्रियकरण हुनुको लागि के कदम चाल्न सकिन्छ हामीले?
त्यही त, अल्टिमेटली एउटा गभर्मेन्टको चाहिँ एउटा सपोर्ट जहाँ पनि जरुरी हुन्छ। अब मलाई कस्तो लाग्छ भने अहिले जुन खाडी मुलुकमा यति धेरै लाखौँ लाख नेपालीहरू हुनुहुन्छ, त्यो उहाँहरू भनेको हाम्रो एकदमै हार्डकोर फ्यानहरू, श्रोताहरू हो, जसले नेपाली सिनेमालाई हेर्थ्यो, जसले हाम्रो गीत सुन्थ्यो र त्यो बेलामा वास्तवमा उहाँहरूसँग पैसा पनि हुँदैन थियो होइन। मैले धेरै फ्यानहरू भेट्छु, तपाईँको क्यासेट किन्दाखेरि मैले 5 दिनको चाहिँ नि मेरो पकेट मनी, मेरो के अरे के भन्छ खाजा खर्च मैले बचाएर मैले त्यो एल्बम किने हो भनेर मैले सुन्थेँ। तर एटलिस्ट खाडी मुलुकमा गएको नेपालीहरूले त अहिले त 200 रुपियाँमा एउटा सिडी किन्न त सक्छन् नि होइन।
एकदम।
तर त्यहाँ डिस्ट्रिब्युट गर्न हामी सकिरहेको छैनौँ। हुनसक्छ त्यहाँको लले केही चाहिँ व्यवधानहरू गरे होला। अब त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ, जस्तो अब भनौँ न दोहा उसमा चाहिँ तपाईँको चाहिँ कतारमा कान्तिपुर पत्रिका निस्किन्छ नि, त्यसै गरी एल्बम पनि डिस्ट्रिब्युट हुन सक्यो भने नेपाली एल्बमहरू, किन त्यहाँ त नेपाली त्यति धेरै श्रोताहरू हुनुहुन्छ होइन।
हजुर।
पाइरेसीलाई रोकेर त्यो चिज गर्न सकेनौँ, तर त्यहीँ पनि पाइरेसी हुन्छ। एउटा एल्बम आउँछ अनि जसको चाहिँ नि त्यहाँ लगानी छैन उसले चाहिँ त्यहाँ कपी गरेर अब तपाईँको चाहिँ नि अब भनौँ न 200 रुपियाँ पर्छ भने उसले 50 रुपियाँमा अथवा होइन 60 रुपियाँमा बेचिदिन्छ। उसको एउटा सिडीको चाहिँ कति नै पर्छ र होइन। अनि त्यस्तो खालको प्रचलनले गर्दाखेरि नेपाली गीत सङ्गीत चाहिँ नि अब भनौँ न जसरी लगानी भइरहेको छ त्यो अनुसारको चाहिँ तपाईँको त्यसको लगानी उठ्दैन। अनि एउटा एकचोटि लगानी गर्ने मान्छेले अर्कोचोटि गर्न सक्दैन। र वास्तवमा अहिले भन्ने हो भने नेपाली गीत सङ्गीत चाहिँ नि एउटा भनौँ न सुरुको दिनमा एउटा त्यो फिल्डमा लाग्न चाहने मान्छेहरू, तर अब बाध्यताले उहाँलाई अर्कै प्रोफेसनमा पुर्यायो होइन। तर अहिले आएर चाहिँ उहाँहरू सक्षम हुनुहुन्छ। अहिले त्यस्तो खालको सोखिन मान्छेहरूको एउटा उसबाट मलाई लाग्छ नेपाली गीत सङ्गीतको इन्डस्ट्री चलिरहेछ। जसले गीत लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, बाहिर बस्नुहुन्छ, उहाँहरूले चाहिँ नेपालमा बसेर त्यो गर्नुहुन्छ। तर भनौँ न त्यहाँको प्रोफेसनल मान्छेहरूले जस्तो हिजोको दिनमा हामीले एल्बम रेकर्ड गर्दाखेरि कम्पनीहरूले जुन अफर दिन्थ्यो, एउटा उ गर्ने गर्थ्यो, एउटा डिस्ट्रिब्युट हुन्थ्यो, त्यो वातावरण आउनुपर्छ। त्यो चिज चाहिँ यो चिजहरूले आउँछ।
हजुर। अहिले सङ्गीतमा चाहिँ नि साधना गर्ने लहर अलिक कम भए जस्तो फिल हुन्छ। मान्छेलाई अहिले कम्प्युटराइजको जमाना भयो, स्वर पनि करेक्सन गरिदिने, सहिलै एउटा गायक बन्न सक्ने, लगानीको भरमा गीतकार बन्ने, सङ्गीतकार बन्ने एउटा ट्रेन्ड चलेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको नजर के छ यसमा? साधना कतिको जस्तो रामकृष्ण ढकाल हुनको लागि साधना कतिको जरुरी छ?
होइन, एक साधना त अब हरेक कुरामा एकदमै जरुरी छ र अब हामी वास्तवमा त्यो साधना गर्ने बेलाबाट आएको हुनाले पनि अहिलेसम्म टिकिरहेछौँ। सायद अहिलेको रामकृष्ण ढकाल भइदिए भए अबको 30 वर्ष टिक्न गाह्रो हुन्थ्यो होला, किनभने मान्छेलाई टेक्नोलोजीले अभियसली अल्छी बनाउँछ। अब अहिले चाहिँ नि एउटा भनौँ न उनी टेक्नोलोजी नै त्यस्तो छ, तपाईँको चाहिँ एउटा जसले पनि गीत गाउन आँट गर्न सक्ने अवस्था छ, सुर पनि मिलाउन मिल्छ, ताल पनि मिलाउन मिल्छ, तर एक चिज मिल्दैन, त्यो हो फिलिङ, होइन? र जसले फिल गर्छ त्यो मेन उसको चाहिँ चल्ने चिज र उसको भोइसको टोनल क्वालिटी र फिलिङ्स नै हो, होइन? त्यो चिज हो। र अब अभियसली एउटा प्र्याक्टिस त राम्रो कलाकारको लागि त्यो चाहे लेख्ने मान्छेको लागि होस्, चाहे चाहिँ सङ्गीत गर्नेको लागि होस्, चाहे गाउनेको लागि होस्, जति उसले चाहिँ नि भनौँ न प्र्याक्टिस गर्दै गयो, लेख्दै गयो, त्यति नै निखारता आउने हो, होइन? त्यो चिज एकदमै जरुरी छ।
यसले गर्दा, यस्तो ट्रेन्डले गर्दा जुन अलिक सहजता, सजिलो, अहिले टेक्नोलोजीको सहयोगले गर्दा साँच्चीकै रियल जो साधनामा व्यक्त छ, साधनामा हुनुहुन्छ, जसले हार्डवर्क गर्नुभएको छ, जसको साँच्चीकै स्थान दिनुपर्ने मान्छेलाई पनि अलिकति त्यो जुन स्थान पाउने त्यसलाई त्यस्ता झिनामसिना कुराले ओगटेर अलिकति ओझेलमा पारेको त होइन कतै?
यसमा दुईवटा कुरा छ जस्तो लाग्छ मलाई। एउटा त के छ भने त्यो नराम्रो नराम्रो चिज आउँदाखेरि राम्रो चिज झन् छुट्टिने पनि हुनसक्छ। अनि अर्को चिज चाहिँ के हुन्छ भने अलिकति डिस्टर्ब कहिलेकाहीँ गरे हुनसक्छ, होइन? अब गीत कसैले गाउन चाहनुहुन्छ, कसैले लेख्न चाहनुहुन्छ भने त्यो कसैले रोक्न मिल्ने कुरा आउँदैन, त्यो मान्छेको आफ्नो राइट्सको कुरा हो। तर के गर्न सकिन्छ भने जस्तो मिडिया त एउटा रेस्पोन्सिबल चिज हो नि त।
एकदम।
मिडियाले त के चिज बजाउने के चिज नबजाउने त्यो उहाँहरूको आफ्नो एउटा चाहिँ स्ट्यान्डर्डसँग पनि त्यो कुराहरू जोडिएको हुन्छ। अनि मिडियाले चाहिँ त्यस्तो चिजहरूलाई चाहिँ नि अलिकति अङ्कुश लाउन सक्नु पर्यो।
त्यो एकदम।
जे गीत आए त्यसलाई बजाइदिएको छ, होइन? अब भिडियो बनाउनु पर्छ, पैसा आउँछ भनेको छ, होइन? अनि यसो साथीभाइ भनेको छ, अलिकति उ गरेको छ, त्यो मिडिया त्यसरी पनि अलिकति लागिरहेको देखेको छु मैले, होइन?
अहिलेको
त्यो रूपमा गइदिँदाखेरि चाहिँ एउटा राम्रो चिजहरूको चाहिँ एउटा कलाकारको ठाउँ चाहिँ अलिकति हुन्छ नि, त्यसले कहिलेकाहीँ ओगटेर, होइन, त्यो राम्रो चिजहरू आउन नसक्दाखेरि एउटा राम्रो कलाकार चाहिँ कहिलेकाहीँ अलिकति फ्रस्ट्रेसनमा पनि हुन सकेको अवस्था चाहिँ छ। त्यस्तो पनि त्यो चिजहरू चाहिँ कसैले गाउँछ भने उहाँहरूको गाउने राइट्स हो, उहाँहरूले आफ्नो गीत गाउनुहुन्छ, आफ्नो सुन्नुहुन्छ, आफ्नो साथी सर्कललाई सुनाउनुहुन्छ। तर जब एउटा सञ्चार माध्यममा जान्छ भने त्यसको एउटा मापदण्ड हुनु जरुरी छ। जस्तो हिजो रेडियो नेपालमा पनि त जसले पाए त्यसले गएर कहाँ गीत गाउनु पाउँथ्यो त, त्यहाँ भोइसेस दिनु पर्थ्यो, चार चारवटा तालमा गीत गाउनु पर्थ्यो, अनि एउटा स्तर आउँथ्यो नि त अगाडि, होइन?
एकदम।
अहिले त त्यस्तो छैन। अहिले जसको गोजीमा पैसा छ गीत रेकर्ड गरिदियो, भिडियो बनाइदियो, अनि त्यसपछि त अब अहिले त मिडिया पनि फेरि टेलिभिजनमै बढाउनुपर्छ भन्ने पनि छैन, युट्युब खोलेर राखिदिँदा पनि भयो।
हजुर
त्यसले गर्दाखेरि अब अलिकति चाहिँ त्यो छ। अब त्यो त आफ्नो सोखको कुरा हो। तर मेरो भनाइ के भने जस्तो टेलिभिजन, रेडियो जुन चाहिँ एउटा भनौँ न जिम्मेदार चाहिँ संस्थाहरू जुन चाहिँ हुनुहुन्छ, सञ्चार माध्यमहरू, उहाँहरूले चाहिँ एउटा यस्तो चिजलाई चाहिँ एउटा फिल्टरेसन गरेर ल्याउनु भयो भने चाहिँ एउटा राम्रो कलाकारले चाहिँ भनौँ न एउटा जहिले पनि यस्तो कहिलेकाहीँ कस्तो लाग्छ भने एउटा राम्रो गीत सुन्न पऱ्यो भने 10-12वटा नराम्रो गीत सुनेर अनि एउटा बल्ल राम्रो गीत सुन्न पाइन्छ कि अहिले मिडियाहरूमा त्यस्तो भइरहेको छ।
हजुर, मिडियामा। हजुर,
त्यो चिज चाहिँ अलिकति उहाँहरूले त्यसलाई चाहिँ अलिक विचार गर्नुपर्छ जस्तो लाग्छ।
एउटा तपाईँको आवाजमा दुई लाइन हाम्रो श्रोताहरूलाई, दर्शकहरूलाई सेयर गरिदिनु, के अरे गीत गाएर सुनाइदिनुहुन्छ?
अवश्य पनि। मेरो पछिल्लो गीत जुन चाहिँ मैले विश्व प्रसिद्ध गायिका लेजेन्डरी सिङ्गर लता मङ्गेशकरज्यूसँग मैले गाएँ र यो गीत चाहिँ अब निकै पपुलर पनि भयो। एउटा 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 साइटमा नै यो एउटा 1 मिलियनभन्दा बढी भ्यू छ यसको भिडियो, त्यति नै धेरै मन पराउनु भयो।
एकदमै एकदमै मिठो छ।
दुई लाइन म गीत पनि अत्यन्तै राम्रो छ, एउटा जहिले पनि सबैलाई सद्भाव बाँड्ने खालको आनन्द अधिकारी दाईको शब्द हो, शिखर सन्तोष भाइको सङ्गीत हो।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई।
तपाईँका यी स्वरहरू सुन्दाखेरि तपाईँ साँच्चीकै गाउनैका लागि जन्मिनु भएको हो?
अब अभियसली अहिलेको मेरो चाहिँ नि भनौँ न लाइफको सिनारी हेर्दाखेरि त त्यस्तै लाग्छ, किनभने मैले अब जन्मेर होस सम्हालेदेखि नै गीत गाइरहेको छु र मलाई लाग्छ होस गुमाउने बेलासम्म पनि गीतै गाइरहेको हुनेछु।
यो साङ्गीतिक क्षेत्रले तपाईँलाई पाएर खुसी हो कि तपाईँ साङ्गीतिक क्षेत्रलाई पाएर खुसी हुनुभयो? यो परिपूरक जस्तै लाग्छ हामीलाई।
अब परिपूरकै हो, किनभने म अभियसली
किनभने तपाईँको नामसँग साङ्गीतिक क्षेत्र त्यसरी नै जोडिन्छ।
हो, अवश्य पनि मैले अब आफूले बुझेदेखि सङ्गीतमै म छु र अब त्यो सङ्गीतले वास्तवमा मेरो लागि पनि जुन पहिचान र एउटा दिएको छ र नेपाली सङ्गीतलाई पनि केही न केही एउटा चाहिँ नि भनौँ न होइन केही चिज दिएको छ।
साङ्गीतिक क्षेत्र हजुर, एउटा कुरा जान्न मन लाग्यो मलाई, तपाईँको यो सायद पारिवारिक कुरा पनि हो।
हजुर हजुर
तपाईँको छोरी तपाईँको पद चिन्ह सम्हाल्दै अगाडि बढ्दै हुनुहुन्छ, सानै भए नि तोते बोलीमा तपाईँका गीतहरू गाएको हामीले युट्युबमा पनि सुन्छौँ।
हजुर
तपाईँको सहयात्री उहाँ पनि गायिका भइदिएको भए तपाईँले त्यस्तो कहिले त्यस्तो अनुभूति, कहिले त्यस्तो फिल हुन्छ?
हजुर।
तर होइन,
त्यस्तो खासै हुँदैन मलाई, तर कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने अझ हुन त मेरो वाइफ गीत सङ्गीत ऊ सुन्छ, उस फ्यान हो र उसले भनौँ न उसले चाहिँ नि मेरो करियरमा पनि मलाई धेरै सपोर्ट पनि गरेको छ।
पारखी हो,
लाइक भनौँ न हामी अब सुरु सुरुमा हामी आउँदाखेरि अलिकति अब अलिक त्यो बेला पनि त्यस्तो थियो, अलिक पुरानो खालको ड्रेसअपहरू हुन्थ्यो, कपडाको प्यान्ट लाउने, स्त्री लागेको सर्ट लाउने, डिङ्गो बुट लाउने। अनि अब मैले बिहा गरेपछि मेरो अलमोस्ट ड्रेसअप त्यस्तै त्यस्तै नै हुँदै भइरहेको थियो। अनि अब ऊ चाहिँ काठमाडौँमै अब जन्मेको हुर्केको त्यहीँ पढेको, अनि ऊ आएपछि अब अनि मलाई चाहिँ हजुर मान्छे चाहिँ नि यङ अनि यो बुढा ड्रेसअप गर्ने भनेर अनि उसले ड्रेसअपमा यताउता पनि मलाई अलिकति अलिकति क्याजुअल ड्रेसअपहरू भनौँ न उसले ऊ पनि गरे हो। र गीत सङ्गीतको कुरामा पनि जस्तो अलिकति अलिकति पप टाइपका गीतहरू जस्तो नजिक आउनुमा माया लाउनुमा यस्तो खालको गीतहरू अलिकति गर्नुमा उसले मलाई अलिकति इन्सिस्ट पनि गर्थ्यो, इन्करेज गर्थ्यो र त्यो चिज चाहिँ छ उसमा।
इन्करेज गर्नु,
तर अब गीत सङ्गीतमा चाहिँ फेरि एउटा रमाइलो कुरा तपाईँ सुन्नुहुन्छ भने के छ भने अलमोस्ट नेपालीहरू भनेको अलिअलि गीत गुनगुनाउन सक्ने क्यापेसिटी हुन्छ क्या नेपालीहरूमा। अनि बरु यो खैरीहरूमा त्यति सबैमा हुँदैन, नेपालीहरूमा चाहिँ अलिअलि गीत गाउने नाच्ने खुबी एकदमै सबैमा हुन्छ। मेरो वाइफ चाहिँ गुनगुनाउँदा नि गुनगुनाउँदैन, बाथरुममा पनि नगुनगुनाउने मान्छे हो क्या ऊ। उसको अब बरु डान्सहरू उसले गर्छ राम्रो होइन, अनि त्यसपछि गीत सङ्गीत चाहिँ अनि ऊ छ। अनि कहिलेकाहीँ मलाई फिल हुन्छ अलिकति उसले गाइदिएको भए अझै मलाई हुन्छ नि, कहिलेकाहीँ यसो साथीभाइसँग बसेर अलिक गाउनु पऱ्यो भने अलिक गा गा भन्थ्यो कि, कहिलेकाहीँ बसेर यसो गुनगुनायो भने अब गाउने होइन पुग्यो पुग्यो भनिरहेको हुन्छ नि, त्यसले गर्दाखेरि त्यो हुन्थ्यो होला भन्ने लाग्छ।
इन्करेज हुन्छ।
अब छोरीमा चाहिँ के भयो भने एउटा त्यो ब्लडको एउटा ऊ पनि आयो, एउटा जिन भन्छ नि होइन। अनि उसलाई चाहिँ अब सानैदेखि न मैले केही सिकाएको हो, अब 2 वर्षको उमेरमा त मैले उसलाई मेरो एउटा एल्बम निस्केको थियो मेरो साथी भन्ने, अलिक त्यो फरक प्याटर्नको गीत थियो, अलिक पप टाइपको गीतहरू थियो त्यसमा। अनि त्यो चाहिँ मैले मेरो छोरीबाटै इनागुरेसन गरेको थिएँ। ऊ 2 वर्षको थियो, उसले तोती बोली उसको आएन होइन। अनि 2 वर्ष हुँदाखेरि मैले 18 महिनामा उसलाई प्ले ग्रुपमा राखिदिएको थिएँ स्कुलमा। 2 वर्षमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने गीत चाहिँ नि यो हाम्रो राष्ट्रिय गान उसले चाहिँ नि अब त्यो यति क्लियरली त्यहाँ स्टेजमा गाइदियो कि मान्छेहरू त चकितै भयो त्यहाँ। अनि उसले नै इनाग्रेसन गर्यो। अनि त्यसपछि गाउन थाल्यो। अनि 3 वर्षको उमेरमा मेरो एउटा लभ एन्ड लाइफ भन्ने एउटा मेरो टेलिभिजन सो छ नरेश भट्टराईजीको, त्यसमा 3 वर्षको उमेरमा उसले पहाडको छुकछुके रेल ओह्राली लागेको गाछ।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। मुहारै राम्रो शिरीषी जस्तो जुन तारा हार खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। माया त रहेछ धारिलो छुरा रेटिनै पर्यो नि।
कहिलेकाहीँ म अहिले हेऱ्यो भने पनि मलाई यस्तो, मलाई त्यो हुन्छ नि, यस्तो मलाई रमाइलो लाग्छ त्यो होइन।
मैले पनि हेरेको छु त्यो।
मैले नोटिस गरेको थिइनँ, किनभने कहिलेकाहीँ हाम्रो पुरानो कुराहरू हामी गर्छौँ अनि बिर्सिन्छौँ, तर ब्याक फेरि हामी फर्केर हेऱ्यौँ भने एउटा यस्तो त्यो रमाइलो लाग्छ। अनि त्यस्तै त्यो बेलादेखि उसलाई मैले अब सिकेको छैन, अहिले पछि उसले अलिअलि थोरै थोरै सिक्दैछ। तर अब अहिले त मसँग स्टेजहरूमा अब बाँचुन्जेलीलाई उसले मैसँग गाउँछ, पहाडको छुकछुके रेल गाउँछ। अनि एउटा अब अहिले भर्खर आफ्नो भोइसमा पनि उसले एउटा नयाँ आफ्नै गीत पनि रेकर्ड गरेको छ। अब डान्समा पनि त्यत्तिकै ऊ छ। धेरै जे होस् अब अहिले 9 वर्षमा रनिङ छ, तर उसलाई म्युजिकमा डान्समा एकदमै इन्ट्रेस्ट छ। अब भोलिको दिनमा अब हेरौँ के हुन्छ।
भनेपछि नेपाली साङ्गीतिक बजारले रामकृष्ण ढकालको उत्तराधिकारी पनि पाउनेछ भन्ने हामी आशा गरौँ, आशावादी हौँ त्यसो भए।
एकदमै। अब हजुर, बाई प्रोफेसन उसको अब भोलि जे पनि हुन सक्ला, तर म्युजिकमा पनि हुन्छ।
हाम्रो शुभेच्छा पनि। हजुर, हजुरको यो अमूल्य समयको लागि हामी यहाँलाई विशेष धन्यवाद भन्न चाहन्छौँ। हामीले केही सोध्नलाई नसोधेको र केही भन्न बाँकी त्यस्ता कुरा छ भने प्लिज सेयर गरिदिनु।
अब पक्कै पनि अब धेरै कुराहरू भएको छ। एउटा कुरा मलाई भन्न मन लागेको कुरा के छ भने अब अहिले अमेरिकाको यो चौथो भ्रमणमा छु म र धेरै ठाउँमा कार्यक्रमहरू गरिरहेको छु र गरेको ठाउँमा पनि यति धेरै माया र प्रशंसा पाइरहेको छु। रिपिटली कुनै स्टेटमा त 3-4वटा प्रोग्रामहरू गरिरहेको छु र अब स्टेजको प्रोग्राम सँगसँगै कहिलेकाहीँ एउटा हुन्छ नि अनप्लग टाइपको एउटा ठिक्कको गेट टुगेदरमा त्यस्तो पनि गरिरहेको छु। त्यसमा सुन्दाखेरि झन् मान्छेहरूले ओ यो पो चाहिँ एउटा रियल म्युजिक रहेछ त होइन, त्यो उसमा ट्र्याकमा गाउने भन्दा भन्ने खालको पनि पाइरहेको छु। र खुसी लागेको कुरा के छ भने अब मैले अर्ली स्टार्ट गरेँ र अहिले म चाहे बेलायत होस्, चाहे चाहिँ अस्ट्रेलिया होस्, चाहे चाहिँ अमेरिका होस्, आउँदाखेरि एउटा मैले चाहिँ मेरो रियल फ्यानहरू मैले एक्चुअली भेटिरहेको छु। किनभने अब यहाँ नेपालीहरू कोही 20 वर्षदेखि, कोही 15 वर्षदेखि, कोही 12 वर्षदेखि बसिरहनु भएको छ, जसले मेरो गीतलाई नेपाल हुँदाखेरि मजाले सुनेर आउनु भएको छ। बरु अलिक कति नयाँ आर्टिस्टहरूको गीतलाई चाहिँ नि गीत सुन्नु भएको छ, कतिले नाम सुन्नु नभएको होला। तर मेरो चाहिँ कस्तो फ्यान भेट्छु भने मैले त्यो हिट गीतहरू मात्रै होइन, त्यो एल्बममा भएको अलिक छायामा परेका गीतहरू पनि सुनेका मान्छेहरू होइन, जो चाहिँ एउटा राम्रोसँग स्टाब्लिस भएर पनि यहाँ बस्नु भएको छ।
सबै
त्यसले गर्दाखेरि मलाई अझ बढी मैले एउटा राम्रो श्रोता मैले अहिले अमेरिकाको टुरमा चाहिँ नि पहिलाभन्दा फरक त्यो अनुभव मैले यसपालि गरेको छु। र जहाँ जहाँ पनि झन् झन् फ्यान फलोइङ मेरो बढिरहेको छ। र अर्को एउटा आग्रह चाहिँ म के गर्छु भने अब अमेरिकामा चाहिँ अब हामी त एउटा नेपाली परिवेशमा अलिकति हुर्केर आयौँ, देखेर आयौँ, नेपालको हामीलाई माया छ। अनि अब तर यहाँ जन्मेका बच्चाहरूलाई त्यो चिज थाहा छैन होइन। अनि उनीहरूको स्कुलिङ त्यस्तै छ, ऊ त्यही छ। अब हाम्रो मदर चाहिँ नि हाम्रो ऊ चाहिँ नि भनौँ न होम कन्ट्री चाहिँ अब नेपाल हो भन्ने मात्रै उनीहरूलाई थाहा छ। तर कति ठाउँमा भाषा पनि अब भनौँ न प्यारेन्ट्सले चाहिँ सिकाइरहनु भएको पनि देखेको छु मैले, कति ठाउँमा त्यो पनि छैन। र त्यो चिज चाहिँ एउटा मेरो आग्रह कि अब किन हामी त एक दिन अब माथि जानु नै छ, सदाबार त कोही पनि हुन सक्दैन। तर त्यो जेनेरेसनलाई चाहिँ एउटा नेपाली पनको आभास चाहिँ दिनु पर्यो, नेपाली भाषा अलिकति होइन उहाँहरूलाई सिकाउनु पर्यो, नेपाल देखाउनु पर्यो, जसले गर्दाखेरि भोलिको जेनेरेसनमा पनि नेपाली र नेपाली भाषा एउटा संस्कृतिको एउटा ऊ चाहिँ नि भइरहोस्, खालि जातमा मात्रै नेपाल अथवा चाहिँ नि लेखेर नेपाली लेखेर नहोस् भन्ने एउटा आग्रह।
र अर्को आग्रह चाहिँ के भने अब नेपाली गीत सङ्गीत, नेपाली चलचित्र जे छ यो नेपाली दर्शक श्रोताकै लागि हो, त्यो जहाँ बसे तापनि। त्यसले गर्दाखेरि एउटा त्यो चिजलाई यहाँहरूले माया गर्नुहोला, किनभने हामीले नाम बनाउने जे गर्ने यहाँहरूकै एउटा चाहिँ नि भनौँ न माध्यमबाट यहाँहरूले मन पराएर हो। त्यसले गर्दाखेरि नेपाली गीत सङ्गीतलाई यहाँहरूले सुनिदिनु होला, माया गर्नुहोला। त खालि फलानु हाम्रो देशको चाहिँ यस्तो कलाकार हो रे भन्छ, चिन्दैन बच्चाहरूले। अब अनि त्यो चिनाइ पनि दिनु होला, जसले गर्दाखेरि भोलि हाम्रो आउने जेनेरेसनलाई पनि यहाँको जस्तो स्टार सिङ्गर हुन सकोस्, त्यो हुन सकोस्, त्यो हामीले नै गर्ने हो। त्यो एउटा आग्रह यहाँहरूको लागि।
धन्यवाद। यहाँको आगामी दिन पनि सुखमय होस्। साङ्गीतिक बजारमा यहाँको नाम जसरी चम्किरहेछ अझ चम्कियोस्। हामीले सधैँ तपाईँलाई शीर्ष स्थानमा देख्न पाऊँ। अन्तमा BRT Nepal हेरेर बसिरहनुभएका हाम्रा आदरणीय श्रोता दर्शकहरूलाई के भनिदिनुहुन्छ?
brtnepal.comलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको माध्यमबाट आफ्नो केही भनाइहरू यति धेरै अब यो त अहिले त विश्वभरि नै पुग्छ होइन, राख्ने मौका दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अब बाँकी चाहिँ त्यही नै हो, छुट्टिँदा छुट्टिँदै दुई लाइन
हजुर।
यहाँहरूको लागि राखेर छुट्टिन्छु। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। जति रुवाओस् धरधरी रुवाओस्, जति रुवाओस् धरधरी रुवाओस्, आफ्नो मान्छे आफ्नै हुन्छ, आफ्नो मान्छे आफ्नै हुन्छ। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ।
समयलाई धन्यवाद।
धन्यवाद।